नमस्कार साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी यो साधारण ब्याज र चक्रिय ब्याजको पार्ट 3 मा पुगिसकेका छौँ, जसमा चाहिँ हामीले मिडियम लेभलका क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। यो साधारण ब्याज र चक्रिय ब्याज भनेको लोकसेवा, बैंकिङ अनि कक्षा 10 मा पनि यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यसबाट एउटा क्वेसन 100% आउँछ। त्यो भएर चाहिँ यो हामीले पार्ट 1 र पार्ट 2 बनाएर राखिसकेका छौँ। माथि आई आइकनमा पनि आएको छ, त्यहाँ क्लिक गरेर हेर्नुहोला। अन्यथा तपाईहरुलाई डिस्क्रिप्सन बक्स अथवा कमेन्ट बक्समा पनि लिङ्क पाउनुहुनेछ। त्यहाँबाट पार्ट 1 र पार्ट 2 हेरेर मात्र यो पार्ट हेर्नुभयो भने चाहिँ तपाईहरुले बुझ्नलाई सजिलो हुन्छ। यसमा चाहिँ थोरै फरक खालका क्वेसनहरू हुनेछन् है। त्यति भन्दै मैले भिडियोलाई सुरु गर्न चाहेँ। अब हामीले यसमा पनि आज हामीले चारवटा क्वेसन नै गर्नेछौँ। अब क्वेसन नम्बर 1 मा के छ भन्दा कुनै रकमको 10% प्रति वर्ष ब्याज दरमा, कुनै रकमको भनेको कुनै रकम हामीलाई दिएन, कुनै रकमको 10% भनेको के हो त भन्दा ब्याज दर हो, आर हो, प्रति वर्ष ब्याज दरमा हैन। हुन आउने 3 वर्ष भनेको के हो त भन्दा यो हाम्रो टाइम हो, 3 वर्ष। चक्रिय ब्याज साधारण ब्याज भन्दा के एसआई भन्दा चाहिँ यो सिआई एसआई भन्दा रु 155 ले बढी हुन्छ भने उक्त रकम कति होला भनेपछि हामीले के सोध्यो, पी पत्ता लगा भनेर हामीलाई भन्यो। अब हामीले यहाँ थोरै क्वेसन बुझ्नु पर्यो। के क्वेसन बुझ्नु पर्यो भन्दाखेरि यहाँ है, चक्रिय ब्याज साधारण ब्याजभन्दा 155 ले बढी छ भनिसकेपछि कसरी लेख्ने, चक्रिय ब्याज चाहिँ साधारण ब्याजभन्दा थोरैले बढी छ भनिसकेपछि अब हामीले यसै थोरै अब क्वेसन यहाँ समाधानतिर हेरेर हेरौँ न त हैन। पार्ट 1 पछाडि पार्ट 3 हैन, मिडियम लेभल क्वेसन भनेर लेखिसक्यौँ हामीले। क्वेसन नम्बर 1 को सोलुसन समाधान लेखेँ। समाधान यहाँ के दिएको छ, अब हामीले दिएको लेखौँ। यहाँ कुनै रकमको 10% आर दियो, आर भनेको 10% प्रति वर्ष ब्याज दरमा हुन आउने 3 वर्षको भनेपछि टाइम दियो 3 वर्ष, 3 वर्ष हुन आउने 3 वर्षको चक्रिय ब्याज र चक्रिय ब्याज साधारण ब्याजभन्दा रु 155 बढी हुन्छ भने उक्त रकम कति हुन्छ, उक्त रकम कति होला, पी पत्ता लगाउन भनौँ। अब हामीले यो कुरा हो कि मेन कुरा। अब हामीले यसलाई उसमा कसरी लेख्ने भन्दाखेरि यो सिआई चाहिँ के छ अरे भन्दाखेरि धेरै छ अरे, को भन्दा भन्दाखेरि साधारण ब्याजभन्दा। भनेपछि हामीले पहिला सिआई र के निकाल्न पर्यो, एसआई पनि अब यसको रिलेसनबाट पनि हामीले निकाल्न पर्यो। अब हामीले सूत्र अनुसार भनेर लेखौँ, सूत्र अनुसार पहिला हामीले एसआई निकालौँ। एसआई निकाल्न हामीलाई थाहा के हो, पिटिआर अपन 100 हो। पिटिआर अपन 100, पी भनेको कति छ, पी हामीलाई दिएको छैन, इन्टु टी भनेको कति हो 3 वर्ष, इन्टु आर भनेको कति हो 10% अपन 100। यो भनेको कति आउँछ तपाईँहरूले गर्नुहोला। यो भनेको 3.30 भयो, 30 मुनि 100 भनेको 0.3, यो पीको पी। यसलाई हामीले यहाँ राखौँ, यसलाई इक्वेसन 1 बनाएर राख्दा पनि भयो अथवा यस्तै राखे पनि भयो, रु यति आयो हैन। अब एसआई के अरे सिआई, सरी सिआई फेरि भन्ने अनि सिआई भनेको के हो हाम्रो फर्मुला, P1 plus R upon 100 को होल पावर टी माइनस 1 हो फर्मुला हैन हाम्रो। अब यो भनेको कति आउँछ, पी भनेको हामीलाई थाहा छैन, थाहा छ र छैन। पी भनेपछि थाहा नभइसकेपछि पी भनेको पी नै राख्ने, अनि 1 प्लस आर भनेको कति हो 10 हो, अपन 100 को होल पावर कति हो टी भनेको 3 हो, 3 हो माइनस 1 को माइनस 1। अब यो यसलाई थोरै सिम्प्लिफाई गरौँ। यो भनेको कति हुन्छ भन्दाखेरि पी 1 प्लस 0 पोइन्ट कति हुन्छ 1 हुन्छ को होल पावर क्युब। पी भनेको पी जस्ताको तस्तै छ, पी यो थोरै भएन क्या, ल पी अनि पी 1 प्लस 0.10 को होल क्युब माइनस 1 यति छ हैन अगाडि। अब यो भनेको कति हो त भन्दाखेरि पी 1 प्लस सरी 1.10 को होल क्युब माइनस 1। यो भनेको कति आउँछ, पी 1.10 को होल क्युब भनेको कति आउँछ, 1.10 को होल क्युब भनेको कति आउँछ भन्दाखेरि कति आउँछ? 1.331 आउँछ। 1.331 भनेको यो माइनस घटाएर लेख्दाखेरि कति हो? 0.331 पी हो। यसलाई हामीले यो सम्झ्यौँ। अब हामीलाई के दिएको छ क्वेसनमा? हामीलाई एउटा कन्डिसन दिएको छ। कन्डिसन के दिएको छ भन्दाखेरि, कन्डिसन के दिएको छ? रु चक्रिय ब्याज साधारण ब्याजभन्दा रु यतिले बढी हुन्छ। चक्रिय ब्याज चाहिँ साधारण ब्याजभन्दा यतिले बढी हुन्छ भनेको के हो त? चक्रिय ब्याज साधारण ब्याज हाम्रो कति दिएको छ? साधारण ब्याज हाम्रो कति निकाल्यौँ हामीले? साधारण ब्याज भनेको 0.3 पी निकाल्यौँ होइन, 0.3 पी हो, यो लेख्ने 0.3 पी अनि प्लस के लेख्ने यहाँ प्लस। अब प्लस के लेख्ने? साधारण। अब हामीले तपाईँले एउटा कुरा बुझ्नुहोस् अथवा यो नलेखेर तपाईँलाई सिम्पल तरिकाले बुझाइदिन्छु मैले। तपाईँले चाहिँ अब यहाँ धेरैबाट थोरै घटाउनु, धेरै के छ? सिआई छ। सिआईबाट एसआई भनेको के? सिम्पल इन्ट्रेस्ट घटाउँदा चाहिँ कति हुन्छ अरे भन्दाखेरि 155 हुन्छ अरे। बुझ्नुभयो कि नै? यो भनेको बुझ्नु भएन। अब यहाँ यसरी देखेको रहन्छ। अब यहाँ के भनेको छ भने चक्रिय ब्याज साधारण ब्याजभन्दा रु यतिले बढी छ। यो के छ? चक्रिय सिआई छ। यो के छ? एसआई छ। चक्रिय ब्याज चाहिँ, चक्रिय ब्याज, यो चक्रिय ब्याज चाहिँ साधारण ब्याजभन्दा यसले योभन्दा कति बढी छ? 155ले बढी छ भनिसकेपछि यसमा 155 थप्दाखेरि त योसित बराबर हुन्छ कि नै? हुन्छ। यही भन्न खोजेको कि मैले यहाँ भन्न खोजेको यहाँ है। ल, अब यसै अनुसार लेख्दाखेरि पनि हुन्छ, मैले सुरुमा भनेको अनुसार लेखेँ। सिआई भनेको के रहेछ? एसआई प्लस 155 रहेछ। यसबाट नि यही आउँथ्यो है, 155 यता यो सिआईको सिआई नै छ, यो यता 155 छ, यो माइनस यता जाँदा के हुन्छ? प्लस हुन्छ, प्लसको एसआई भयो। मैले लेखेको ठ्याक्कै मिल्यो, मिल्यो हो। यसरी गर्ने के यो यस्तो क्वेसन आयो भने। अब सिआई भनेको कति हामीले सिआई हामीले निकाल्यौँ 0.331 पी निकाल्यौँ। अब एसआई भनेको कति छ? एसआई भनेको 0.3 निकालेको थियौँ, 0.3 पी प्लस 155। अब के गर्ने त भन्दा यो 0.3 पी र यो 0.33 पी र यो 0.3 पीलाई एका साइडमा ल्याउने, 0.33 पी माइनस यो प्लसमा छ, यता आउँदा के हुन्छ? माइनसमा हुन्छ, 0.3 पी is equal to कति? 155। अब यो भनेको कति आउँछ? अर यो घटाउँदा कति हुन्छ त? 0.33 माइनस 0.3 घटाउँदा कति हुन्छ? 0.03 हुन्छ, 0.03 पी is equal to कति? 155। अब हामीलाई थाहा पी निकाल्ने कसरी? यो मल्टिप्लाईमा छ, यता जाँदा केमा जान्छ? डिभाइडमा जान्छ। 155.0.33 यो भनेको कति आउँछ? 155 अपन 0.03 भनेको कति आउँछ भन्दाखेरि 51 किन बढायो? 155 दशमलव यो कति हो र? 0.0 0.331 यहाँ 331 हो नि त, किन 33 मात्र लेखेको छु? 331 अपन 0.3 हो नि त। यो भनेको कति आउँछ? 0.331 आउँछ। हो, 155का मुनि 0.331 भनेको 0.331 भनेको कति हो त भन्दाखेरि के चापिन्छ यो क्यालकुलेटरमा? 155 अपन 0.031 भनेको कति हुन्छ? रु 5000 हुन्छ, रु 5000। यो 5000 के आयो त? पी बराबर 5000 आयो। यो नै हाम्रो के हो त? एन्सर हो। हामीलाई के निकाल्न भनेको थियो क्वेसनले? क्वेसनले हामीलाई के निकाल्न थियो? कुनै रकमको हुन्छ भने उक्त रकम कति होला भनेको थियो। उक्त रकम भनेको के? पी। पी भनेको हाम्रो कति रहेछ? उक्त रकम चाहिँ 5000 रहेछ। अत भनेर तपाईँहरूले लेख्नु होला, भिडियो लामो हुन्छ, मैले लेखिनँ है। अब क्वेसन नम्बर 2, आजको लागि क्वेसन नम्बर 2 मा के छ त भन्दाखेरि 12% प्रति वर्षका दरले, 12% प्रति वर्षका दरले, यो के हो? आर हो। प्रति वर्षका दरले कुनै रकमको 2 वर्षमा भनेपछि टी 2 वर्षमा अर्धवार्षिक प्रणालीबाट आउने ब्याज वार्षिक प्रणालीबाट आउने ब्याजभन्दा रु भए सो रकम कति रहेछ पत्ता लगाउन भन्छ। क्वेसन नम्बर 1 जस्तै छ तर थोरै फरक छ। कसरी गर्ने अब हेरौँ। समाधान। अब यहाँ दिएको के के छ त्यो लेख्ने पहिला। हामीलाई दिएको छ पी सरी are दिएको छ। आर भनेको दिएको छ 12% दिएको छ।
आर भनेको 12%। अर्को हामीलाई दिएको छ टी दिएको छ, टी भनेको कति छ, टी भनेको 2 वर्ष दिएको छ। टी वर्ष 2 वर्षमा अर्धवार्षिक प्रणालीबाट आउने ब्याज वार्षिक प्रणालीबाट आउने ब्याजभन्दा रु यतिले बढी भए सो रकम कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ पहिला के लेख्ने, अर्धवार्षिक प्रणाली अनुसार अर्धवार्षिक ब्याज प्रणालीबाट लेखौँ, प्रणालीबाट भनेर लेख्ने पहिला। अब अर्धवार्षिक प्रणालीबाट के हुन्छ त भन्दाखेरि सिआईको फर्मुला के हो भन्दाखेरि P 1 plus R upon 200 को होल पावर 2T minus 1 हो हैन। यो भनेको कति हो, पी भनेको हामीलाई दिएछ, दिएछ छैन, पी भनेको पी छैन। अनि 1 प्लस आर भनेको कति दिएको छ, 12 कमनी 1 200 हो, यो 100 वा 200 मा एकदम झुकिन्छ, ख्याल गर्नु है। अनि 2 भनेको 2, टी भनेको कति, यो भइहाल्यो माइनस 1। अब पी अनि यो भनेको कति आउँछ 1 प्लस 12 का मनी 200 कति हुन्छ, 0.06 हुन्छ होला हैन। 12 का मनी 200, 200 भनेको 0.06, 0.06, 0.006 को होल पावर 2 दुना 4 माइनस 1। पी 1.06 को होल पावर 4 माइनस 1, यो भनेको कति आउँछ, यो मैले एकैचोटि लेखेँ स्टेप जम्प गरेर, 1.06 को होल पावर 4 भनेको कति आउँछ भन्दाखेरि यति आउँछ, माइनस 1 गरेर एकैचोटि लेखेँ भनेको 0.26247696 पी आयो। यो सम्झिने है। अब अर्को केबाट निकाल्न भने वार्षिक ब्याज दर प्रणाली अनुसार भनेर लेख्ने, प्रणाली अनुसार भनेर लेख्ने, अनुसार वार्षिक ब्याज दर प्रणाली अनुसार के हुन्छ त भन्दाखेरि पी को फर्मुला के हो, पी भनेको सरी सिआई को फर्मुला के हो, सिआई भनेको P 1 plus R upon 100 को होल पावर टी माइनस 1 हैन। यो भनेको कति आउँछ, पी भनेको हामीलाई थाहा छैन, 1 प्लस आर भनेको कति हो, 12 हो, अपन 100 को होल पावर टी भनेको कति, 2 माइनस 1। यो भनेको कति आउँछ, पी 1 प्लस 12 का मुनि 100 भनेको 0.12 को होल पावर 2 माइनस 1, देखिएन क्या सरी है। अनि यता यो भनेको के हो त भन्दाखेरि पी 1, यो भनेको कति आउँछ 1.12 को होल स्क्वायर माइनस 1, यो भनेको कति आयो, अब मैले एकैचोटि गरिदिएँ 1.12 को होल स्क्वायर भनेको कति आउँछ, यति आउँछ, 1.12 को होल स्क्वायर माइनस 1 भनेको कति आउँछ, यति आउँछ। यति भनेको कति 0.2544 पी। अब हामीलाई क्वेसन अनुसार के भनेको छ त भन्दाखेरि क्वेसन हेर्ने अब एकचोटि क्वेसनमा के भनेको छ भन्दाखेरि वार्षिक प्रणालीबाट आउने ब्याजभन्दा के अरे अर्धवार्षिक प्रणालीबाट आउने ब्याज वार्षिक प्रणालीबाट आउने ब्याजभन्दा रु यतिले बढी भए। अघि नैको जस्तै कन्सेप्ट। यसमा के लगाउने त भन्दाखेरि प्रश्नअनुसार भनेर लेख्ने, प्रश्न अनुसार भनेर लेख्ने, प्रश्न अनुसार CI1, CI यसलाई CI1 लेखौँ न त, यसलाई 1 लेखौँ बुझ्न सजिलो हुन्छ, यसलाई 2 लेखौँ। CI1 minus CI2 is equal to 0.24 हुन्छ भन्न सकिन्छ हैन। यो 2019.24, 2019.24। अब यहाँ मैले किन लेखेँ यो भन्ने कुरो बुझाइदिन्छु है तपाईँहरूलाई। यहाँ क्वेसनले के भनेको छ, प्रश्नमा के भनेको छ भन्दाखेरि वार्षिक प्रणालीबाट आउने ब्याज, वार्षिक प्रणालीबाट आउने ब्याज कुन हो, CI2 हो। CI2 प्रणालीबाट आउने ब्याज, अर्धवार्षिक प्रणालीबाट आउने ब्याज वार्षिक प्रणालीबाट आउने ब्याजभन्दा रु यतिले बढी छ भनेको वार्षिक प्रणाली अर्धवार्षिक प्रणालीबाट आउने ब्याज र यो के हो, वार्षिक प्रणालीबाट आउने ब्याज हो। यो चाहिँ कतिले बढी छ त भन्दाखेरि 2019ले बढी छ भने यसमा 2019 जोडिसकेपछि त यो सिधा बराबर हुन्छ। यसलाई इक्वेसन बनाएर लेख्दाखेरि यो हुन्छ है। अब बुझ्नुभयो। अब CI1 भनेको कति छ, CI1 भनेको 0.262424।
7696 P हो, माइनस CI2 भनेको छ, CI2 यहाँ निस्क्यो हाम्रो 0.2544 P is equal to 2019.24। अब यो दुइटालाई घटाइदिने, यो दुइटालाई घटाउँदा कति आउँछ? 0.26247696 minus 0.2544। यो भनेको कति आयो? यो भनेको हाम्रो आउँछ कति भन्दाखेरि 0.008077696 P is equal to 2019.24। अब यो पी निकाल्नलाई के गर्ने? 2019.24 अपन यो सबै लेख्दाखेरि एकुरेट भ्यालु आउँछ भनेर मात्र हो, नभए भने थोरै यसलाई राउन्ड अप गरेर लेख्दाखेरि पनि त्यति बढी फरक पर्दैन है त। यो भनेको कति आउँछ? यो क्यालकुलेटरमा गर्दाखेरि ठ्याक्क आउँछ 2,50,000 आउँछ है एन्सर, 2,50,000 आउँछ। यो के हो? एन्सर हो। एन्सर भनेको के हो? पी। अतः पी बराबर कति हुनेछ? पी साबा बराबर अथवा साबा पी बराबर, साबा पी बराबर कति हुनेछ? 2 लाख रु 2,50,000 रहेछ भनेर लेखिसकेपछि ठ्याक्क यो हिसाब मिल्छ। अब हाम्रो आजको क्वेसन नम्बर 3 मा जान्छौँ हामी। आजको क्वेसन नम्बर 3 रहेको छ, यस प्रकार रहेको छ। क्वेसन नम्बर 3 समाधान भनेर लेखौँ, समाधान। क्वेसन नम्बर 3 समाधान। क्वेसन नम्बर 3 हेरौँ एकचोटि पहिला। अब यहाँ के दिएको छ? कुनै रकमको 10% प्रति वर्षका दरले, यो के हो? आर हो, कुनै रकम भनेपछि पी हो, दरले 3 वर्षको टाइम, 3 वर्षको वार्षिक प्रणालीको चक्रिय ब्याज र साधारण ब्याजको योगफल यति भए उक्त रकम कति होला? के निकाल्न पर्यो? वार्षिक प्रणालीको ब्याज निकाल्न पर्यो, साधारण ब्याज निकाल्न पर्यो, तिनीहरूको योगफल यति छ भने अब उक्त रकम कति होला पत्ता लगाउनु पर्यो। यो पनि ठ्याक्कै अघिको जस्तै हो, थोरै मात्र फरक हो। अब म सर गरिदिन्छु, नबुझेको कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्ट हेरेर रिप्लाई गर्ने प्रयास गर्छु है त। आर भनेको कति छ भन्दाखेरि 10% छ, टी भनेको कति छ? 3 वर्ष छ, 3 वर्ष छ। अनि यस्तो क्वेसन चाहिँ एकदमै धेरै सोध्छ है परीक्षामा, सोध्ने भनेको यस्तै क्वेसन हो, त्यही भएर झुक्काउने पनि यस्तै क्वेसनले हो, यसलाई ख्याल गरेर पढ्नु पर्यो है। अनि यति भनेको छ। अब हामीले निकाल्न पर्यो के त भन्दाखेरि चक्रिय ब्याज सिआई निकालौँ। सिआई भनेको मैले फर्मुला एकैछिन डाइरेक्ट राखेँ। सिआई भनेको 1 प्लस आर बाई 100को होल पावर टी माइनस 1। मैले यसमा थोरै स्टेप नै जम्प गरेर लेख्छु, यो बुझ्नु होला है त, नबुझेको कमेन्ट गर्नु होला। पी भनेको हामीलाई दिएको छैन, 1 भनेको 1 भइहाल्यो, आर भनेको 10 अपन 100को होल पावर टी भनेको 3 माइनस 1। यो भनेको कति हो त भन्दाखेरि पी 1.1को होल क्युब माइनस 1 हो। यो भनेको कति आउँछ? पी बराबर कति आउँछ त भन्दाखेरि पी भनेको कति आउँछ? यो भनेको 1.1को होल क्युब भनेको कति आउँछ? 1.331 आउँछ। यो माइनस 1 गर्दाखेरि 0 आयो, पछाडि लग्ने है। यो यति आयो रु सिआईबाट होइन, सिआई वार्षिक ब्याजबाट। अब हामीले निकाल्न पर्ने के छ त भन्दाखेरि अर्धवार्षिक पनि निकाल्न पर्ने छ, सरी के अरे साधारण ब्याज निकाल्न पर्ने छ। साधारण ब्याज एसआई फेरि भनेर लेख्ने, फेरि साधारण ब्याज एसआई बराबर PTR upon 100, PTR upon 100। P भनेको कति छ? पी थाहा छैन, 3 इन्टु टी भनेको 10 अपन यो आर भनेको 10 अपन 100। यो भनेको कति आउँछ भन्दाखेरि 3.30, तिसका मुनि 100 भनेको 0.3 पी आयो। अब क्वेसन अनुसार, प्रश्न अनुसार यहाँ बुझ्नुपर्ने कुरा छ, यहाँ के छ बुझ्नुपर्ने कुरा छ। प्रश्न अनुसार के भनेको छ भन्दा प्रणालीको चक्रिय वार्षिक प्रणालीको चक्रिय ब्याज र साधारण ब्याज दरको योगफल भनेको छ। योगफल भनेको के हो त भन्दा जोड भनेको है। योगफल भनेको जोड, फरक भनेको के घटाउ भनेको।
अब योगफल भनेपछि हामीले के निकाल्ने, CI plus SI is equal to कति हुन्छ अरे 504.80 हुन्छ अरे। सिआई हाम्रो कति आछ भन्दाखेरि 0.331 आछ, प्लस एसआई भनेको 0.3 पी आएको छ, यो भनेको 504.80 हुन्छ अरे। यो भनेपछि कति आउँछ 0.3, यहाँ पी हो 0.333 331 हो, 331 प्लस 0.3 भनेको कति आउँछ भन्दाखेरि 0.631 पी आउँछ is equal to 504.80। Therefore P बराबर कति आयो त भन्दाखेरि यो अपनमा गरेर एकैचोटि लेखौँ होला, मैले चाहिँ लेखिदिएँ सिधै कति भन्दाखेरि यो आउँछ सिधै, यो आउँछ सिधै 800 आउँछ, रु 800 आउँछ, 800 एन्सर है। अतः पी बराबर साबा कति रहेछ, रु 800 रहेछ भनेर, 800 रहेछ भनेर थोरै छोटो मिठो कन्क्लुजन लेखिसकेपछि जाँचकीलाई पनि के हुन्छ, यो राम्रो प्रभाव पर्छ है त। अब आजको लास्ट क्वेसन, क्वेसन नम्बर 4 समाधान। क्वेसन नम्बर 4 समाधान। क्वेसन नम्बर 4 मा के भनेको छ, वार्षिक चक्रिय ब्याज प्रणाली अनुसार वार्षिक चक्रिय ब्याज, सरी देखियो भिडियो चाहिँ बिचमै कटेछ है, यहाँ चाहिँ म थोरै लेखिसकेको थिएँ, मैले बुझाइदिन्छु एकचोटि। यहाँ चाहिँ के भनेको छ भन्दा वार्षिक चक्रिय ब्याज प्रणाली अनुसार कुनै रकमको 2 वर्ष र 3 वर्षका मिश्र धनहरू क्रमशः यति र यति हुन्छ भने सो रकम र ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यति बेला माथिसम्म 2 र 3, 1 2 3 हामीले के क्वेसन गरेका थियौँ भन्दाखेरि हामीलाई एउटा ब्याज दर दिन्थ्यो, त्यसमा हामीलाई समय दिन्थ्यो र हामीलाई त्यसमा एउटा क्लु दिन्थ्यो। के क्लु दिन्थ्यो भन्दा यो साधारण ब्याज र चक्रिय ब्याजको फरक यति छ अथवा योगफल यति छ अथवा चाहिँ वार्षिकबाट आउने यति, अर्धवार्षिकबाट आउने र यतिभन्दा योभन्दा यो बढी भयो भनेर एउटा न एउटा हामीलाई क्लु दिन्थ्यो। तर अहिले हामीलाई के गर्यो भन्दाखेरि अनि दुईटा के दियो त भन्दाखेरि मिश्रधन दियो, दुईटा टाइम पिरियड दुईटा मिश्रधन दियो। अनि हामीले निकाल्न पर्ने पनि के दियो त भन्दा दुईटा दियो, पी र आर निकाल्न भन्यो, साबा र ब्याजदर चाहिँ हामीलाई के गर्न भन्यो, निकाल्न भन्यो। अब हामीले कसरी गर्ने भन्दाखेरि यहाँ हामीले समाधान लेख्यौँ। यहाँ 2 वर्षको लागि मिश्रधन रु यति छ, यहाँ भनेपछि यहाँ 2 वर्ष र 3 वर्ष क्रमशः भनिसकेपछि 2 वर्षको लागि मिश्रधन यो हो, 3 वर्षका लागि मिश्रधन के हो यो हो है। अब 3 वर्षका लागि मिश्रधन यति हुन्छ भनेर लेख्यौँ। 2 वर्षको लागि निकाल्न पर्यो, 2 वर्षको लागि CA1 लेखौँ होइन, हामीले CA1 निकालौँ। CA1 भनेको हाम्रो CA को फर्मुला थाहा के भन्दा P1 plus R upon 100 को होल पावर T हो, हो कि होइन हो। अब हामीलाई के थाहा भन्दाखेरि CA को फर्मुला के हो त भन्दाखेरि, सरी CA भने यो CA1 को हामीलाई थाहा, यसलाई हामीले CA1 मानौँ है, CA1, यसलाई हामीले CA2 मान्ने भने CA1 भनेको कति हो, 79860 हो कि होइन, P1 plus R upon 100 को होल पावर 2। अब हामीले यसभन्दा बढी यसलाई सल्भ गर्न सक्दैनौँ, त्यही भएर यसलाई हामीले इक्वेसन 1 मानौँ। यो चाहिँ फरक किसिमको क्वेसन आयो, यसलाई चाहिँ हामीले अर्को पार्टमा राख्नुपर्ने हो, त्यही पनि ठिकै छ, यसैमा गरौँ है। राम्रोसित हेर्नु, यो एकदम अप्ठ्यारो क्वेसन हो, यो आउनु पनि सक्छ परीक्षामा, तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ यो भिडियोले है। त्यही भएर यो यसलाई के मान्ने हामीले इक्वेसन 1 मान्यौँ। किन भन्दाखेरि यहाँ जब हामीले यहाँ पनि एउटा नन भेरिएबल छ, यसको हामीलाई भ्यालु थाहा छैन, यहाँ पनि अर्को भेरिएबल छ। कुनै पनि इक्वेसनमा दुईवटा भेरिएबल छ भने त्यसको भ्यालु हामीले निकाल्न सक्दैनौँ, त्यो भएर हामीले यसलाई के मान्यौँ, इक्वेसन मान्यौँ। अब अर्को निकालौँ CA2। CA2 पनि हामीलाई के निकाल्ने हो, 1 प्लस आर अपन 100 को होल पावर टी। यो भनेको के छ, CA2 भनेको हाम्रो 87840 is equal to P 1 plus R by 100 को होल पावर। हामीलाई समय कति वर्ष दिएको छ, 3 वर्ष दिएको छ, 3। यसलाई हामीले इक्वेसन 2 मान्यौँ, किन भन्दा यसलाई पनि हामीले अगाडि सल्भ गर्न सक्दैनौँ। अब के गर्ने त भन्दाखेरि समीकरण, अब यो गरिसकेपछि के गर्ने, समीकरण 2ले, 2 भनेको के यसले समीकरण 1लाई के गर्ने, भाग गर्ने, लाई भाग गर्ने है। समीकरण 1 र 2ले भाग गर्ने। यो म यहाँ तपाईँहरूलाई सिकाउन गर्ने लेखेँ, परीक्षामा तपाईँहरूले लेख्दा गर्दा लेख्नु होला है, गर्दा।
अब यहाँ के हुन्छ, समीकरण 2 कुन हो, समीकरण 2 यो हो, समीकरण 1 यो हो। समीकरण 2ले 1लाई भाग गर्ने भनेपछि समीकरण 2लाई के गर्नु पर्यो, माथि राख्नु पर्यो। भनिसकेपछि 87840 is equal to P 1 plus R upon 100को whole cube upon यो is equal to बिचमा राख्नु होला है सकेसम्म। अब 1 भनेको के छ त भन्दाखेरि 79860 is equal to के छ, P 1 plus R by 100को whole power whole square छ। अब के बुझ्नुहोस् तपाईँहरूले, अब यसलाई गर्दा कति हुन्छ, यो गर्दाखेरि 1, यो फेरि कटेछ, मैले यहाँ अगाडि पुगिसकेको थिएँ, पछाडि हेर्छु भन्दा भिडियो कटेको रहेछ। अब यहाँ मैले यहाँ पुगेर रोकेको छ। 1.1 is equal to 1 plus R by 100 यो भइसक्यो। अब यो भनेको के हो त भन्दा यो 1 केमा छ, प्लसमा छ, प्लसमा यता जाँदा केमा हुन्छ, माइनसमा हुन्छ। यो 1.1 यो प्लसको यता आउँदा केमा हुन्छ, माइनसमा हुन्छ, आर बाई 100 प्लसको जस्ताको तस्तै बाँकी रह्यो। 1.1 माइनस यो गर्दाखेरि कति हुन्छ, 0 पोइन्ट यो घटाउँदा 0.1 हुन्छ, is equal to R by 100। यो 100 चाहिँ के छ भन्दाखेरि डिभाइडमा छ, डिभाइडको यता जाँदा केमा जान्छ, मल्टिप्लाईमा जान्छ, मल्टिप्लाईमा जाँदाखेरि आर कति आयो, 10% आयो। अब यो आर 10% आइसकेपछि हामीलाई के पनि निकाल्न पर्ने छ, पी पनि निकाल्न पर्ने छ होइन। पी भनेको के, साभा पनि निकाल्न भनेको क्वेसनले, साभा पनि निकाल्न भनिसकेपछि यो आरको भ्यालु तपाईँहरूले निकालेको अथवा गरेको समीकरण 1 अथवा समीकरण 2मा जुनमा राखे पनि हुन्छ, त्यसको भ्यालु आरको भ्यालु चाहिँ समीकरण 1 अथवा 2मा राख्ने। समीकरण मैले यो आरको भ्यालु समीकरण आरको मान समीकरण 1मा राख्दा भनेर लेखेँ। समीकरण 1 भनेको के छ, पहिला त्यो लेख्ने। समीकरण 1 के छ भन्दाखेरि 79860 is equal to P 1 plus R upon 100को whole square छ होइन। यो के हो, समीकरण 1 हो। अब यसमा आरको भ्यालु राख्ने, यो कति छ भन्दाखेरि 79860 is equal to P 1 plus R भनेको कति निकाल्यो हामीले, 100 निकाल्यो, 10 निकाल्यौँ, 10 का भने 100को होल स्क्वायर। यो भनेको कति आयो, 79860, 79860 is equal to P भनेको कति आयो, मैले स्टेप जम्प गरेँ, स्टेप जम्प गरेँ, कति आउँछ यो 1.1को होल स्क्वायर आउँछ। यो भनेको कति आउँछ, 79860 is equal to यो कति आउँछ, यो 1.1को होल स्क्वायर भनेको 1.1को होल स्क्वायर भनेको तपाईँहरूको कति आउँछ भन्दाखेरि 1.1को होल स्क्वायर भनेको 1.21 आउँदो रहेछ, 21 पी। देयरफोर अब यो पीको भ्यालु निकाल्दाखेरि कति हुन्छ, यता 79860 का भने कति भयो, 1.21 भनेको कति आयो, यो भनेको 66,000 आउने रहेछ, आउँछ है। यो भयो एन्सर। अतः भनेर यसरी लेख्नु होला, अतः साबा पी बराबर रु 66,000 र ब्याज दर आर बराबर कति रहेछ, 10% रहेछ भनेर लेखिसकेपछि यति गरेपछि के हुन्छ, तपाईँहरूको ठ्याक्क ठ्याक्क मार्क्स आउँछ। आशा छ आजको लेसनमा यहाँहरूलाई कुनै दुविधा छैन होला। यदि कुनै दुविधा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यहाँहरूको दुविधालाई सम्बोधन गर्ने प्रयास गर्नेछु। आजलाई यति नै, यहाँहरूको दिन शुभ रहोस्।